नमस्ते साथीहरू, ल आज चाहिँ हामी इन्डियन थाली खानको लागि जाँदैछौँ है। ल होटलभन्दा अलिकति परपट्टि 6:30मा बुकिङ गरेको हामीले, त्यहाँ चाहिँ अलिक छिटो पुगेछौँ क्या। अनि त्यही भएर बाहिर उभिएर बसिरहेछौँ। अरू गेस्टहरू पनि आउनुभएछ, बाहिरै छ है। हामी त पुरा बाहिरै बसिरहेछौँ क्या कुरेर। बाहिरैबाट हेर्दा हेर्नु न कस्तो राम्रो देखिने क्या यो फुलको मालै माला। अनि यस्तो गरेर बाहिरबाट हेरेको त कस्तो राम्रो, पुरा राजस्थानी कल्चरले सजिएको छ क्या भित्र चाहिँ। यस्तो राम्रो टेबल पोस्टदेखि लिएर बस्ने कुसनहरू है, अनि कस्तो राम्रो छ क्या। अनि त ठ्याक्क अब ढोका खोलेर हामी भित्र पस्दाखेरि त कस्तो राम्रो भाइब्स नै क्या, कस्तो आनन्द आउने क्या है। पोर्चुगल छु जस्तो पनि नै क्या, इन्डियामै छु जस्तो। वेटर, वेट्रेस, सेफ सबै इन्डियन, हिन्दी भाषा बोले पनि भयो होइन। अनि होइन पोस्टरहरू पनि पुरा इन्डियन एक्टरहरूको लगाएको छ। अनि यतापट्टि फेरि गणेशको मूर्ति, अनि त्यसमा पनि माला लगाएको है, कस्तो राम्रो के। अनि त त्यहाँ छोरीले चाहिँ ल न मम्मी फोटो खिचिदिनु न त्यहाँ भनेर अनि फोटो खिच्न लायो। खिचिदिएँ, चार पाँचवटा छवटा फोटो खिचिदिएँ अनि भिडियो पनि गरिदिएँ। कति राम्रो हेर्नु न है। अनि अहिले त मान्छेहरू पनि आउँदैछ, हो प्याक हुँदैछ क्या, सबै आउँदैछ। बाहिर चाहिँ यसरी फेरि पानीपुरी राखिदिँदो रहेछ क्या खानको लागि, आलु सबै उ गरेको। म चाहिँ यहाँ हेर्नु न, पुष्पा झुकेगा नहीं। छोरी हाँस्दै थियो। अनि हामी चाहिँ टक्क खायौँ के पानीपुरी, हेर्नु न, खाँदै थाली कुर्दै बस्यौँ कि। यस्तो मिठो क्या, ट्वाक्क मिठो। अनि फेरि आयो इन्डियन थाली पनि आइपुग्यो। ल हेर्नुहोस् न, मेरो र छोरीको चाहिँ भेजिटेबल थाली, बाबा र छोराको चाहिँ मटन थाली क्या, ननभेज थाली। अनि यसमा पनि कस्तो मिठो क्या है यो पनिर। अब हाम्रो चाहिँ पनिर र केराउको ग्रेभी थियो। अनि त्यसपछि हेर्नु न डिजर्टमा पनि खिर छ, नरिवलको केक छ होइन, अनि रोटी छ, पुलाउ छ, अनि त्यसपछि आलुदम छ, दाल छ, तड्का मारेको दाल, अनि फेरि के को अचार छ है। असाध्यै मिठो है, कस्तो मिठो, टेस्ट नै डिफ्रेन्ट भयो क्या। पोर्चुगिज त्यही बफेट खाँदा खाँदा हेर्नु त हामीले त स्वाट्टै रित्याइयो। आहा।